इसाले भात चढेछ। ए दिने जमाइ दिने दिनके त आस्काच्च नाङ मात्रै आले आस्काच्च मा दिनके। Hello guys, welcome back to new video. सबैजनालाई आजको भिडियोमा स्वागत छ भने होइन, मेरो रुम चाहिँ यहाँनिर छ क्या। अब जतिखेर नि बाटैबाट भ्लग सुरु हुन्थ्यो, न यता न उतिको। ल आज चाहिँ टक्क लाएर रुमबाट निस्किरहेको छु। मोटो भ्लगको सेटअप यहाँ छ भने अब हामी जाँदैछौँ। अब हल्का काठमाडौँतिर नि घुमाउँ न होइन, कति वालिङ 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 घुम्ने। अब टक्क लाएर अब हामी चाहिँ दुईजना तिनजना भएर घुम्न जाँदैछौँ। त्यही नै हो, घाम पनि बबाल भएको छ। अर्को मान्छे यहाँनिर छ भने बाइकहरू सबै बाहिर रेडी नै छ। हामी एकछिनपछि जान्छौँ, त्यसमाथि लास्टै भोक पनि लागिरहेको छ। घरतिरबाट निस्किसकेछौँ, कहाँतिर जान्छौँ, कहाँ जाने हो, कता जाने, केही पनि प्लान स्लान केही पनि छैन। यत्तिकै अन्धा न धुन्धोमा हिँडिरहेछौँ कि पेट्रोल कहाँ गएर फालिदिउँ जस्तो फिल भइरह। कन्डिसन अनुसार त त्यस्तै छ। काठमाडौँको हाइवे पनि होइन, धेरै दिनपछि ल हेरौँ है त हाइवेमा चाहिँ कतिको सुधार भएको त। सुन्धाराबाट च्वात्त दक्षिण ढोका थल्ली, अरूभन्दा पनि पछाडि दाइ छ गाइस, दाइ चाहिँ छुट्टी लाग्यो होइन। मलाई चाहिँ यो जम्मा ल्याङलुङ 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 गर्दै हटाइदिइहाल्छु। जाममा बस्न नपरोस् गाइज यार, जामै रहेछ, जामै रहेछ यार। ल त गाइज जाम पनि खुल्यो, हामी चाहिँ रक्कै तालमा होइन पुरा तारसारहरू निकाल्दै रहेछ क्या। What happened? कहाँ बिचमा आएर घुस्दिरह। ल यहाँदेखिको उता चप्पल कारखाना सुकेधारासम्म चाहिँ बाटो बब्बाल छ क्या। जुन लाइनबाट दौडिने हुन्छ हुन त। यो बाटो चाहिँ बब्बाल छ क्या। फेरि उराउलै तिम्रो पछ्यौरी, पछ्यौरीको बैना। हाम्रो दाइ त कता आइपुग्यो, पछाडि नै रहेछ क्या हो फेरि। बबाल हेर न कस्तो राम्रो बाटो छ क्या। मलाई फेरि यस्तो यस्तो बाटोमा मात्रै हिँड्न मन लाग्छ। कत्रो यतै पेल्या हो सोल्टीले। मलाई आजभोलि बोल्नै अल्छी लाग्छ क्या, के बोलौँ के बोलौँ। हाम्रो दाइ त हरायो त पछाडि नै। भिडभाड त होइन गाइज, भिडभाड त होइन guys. Hello guys, welcome back to guys. भिडभाड त हेरौँ न, हाम्रो दाइ त कतानिर छ, पछाडि नै छ क्या हो। आजभोलि धेरै मापसे चेकिङ भएको नि, यता नि चेकिङ, उता नि चेकिङ गाइज होइन। तर मेरो सबै डकुमेन्ट दाइसँग छ, डिक्कीमा हालेछौँ। दाइ ब्रो कता हो, आइपुगेन त दाइ ब्रो त यार। तन्न मासु भात खाएर फर्क्यौँ है, तन्न मासु भात खाएर फर्किने क्या। ऊ त्यो मलाई क्रस फायर किनिदेऊ न, ऊ त्यहाँ ऊ डट बाइक आइपुगेन त दाइ सोल्टी त। अँ तिमीले चलाउने म पछाडि बस्ने, वाह कस्तो आनन्द हुन्थ्यो है। विली नै हानिदिन्छ होला। दाइ ब्रो त आइपुगेन त सोल्टे यार, हरायो क्या हो। त्यो गर्मीको बेला यार जाममा बस्न त झ्याउै हो क्या यार। ऊ पुग्क यार।
अल्छी नै लाग्छ त गाइज यार, हाम्रो दाइ फेरि कता हराउने त होइन। मूलपानी चौरमा गएर होइन भेडा बाख्रालाई डुलाए जस्तो डुलाउनु पर्छ क्या हो गाइजहरूलाई त। अलि रन्केर जान पाए पो हुन्छ त यार। यो साइडमा म नआएको नि थुप्रै भएको थियो ल, यो पालि चाहिँ आइयो होइन। पहिला पहिला डेलिभरी गर्दाखेरि हिँडिन्थ्यो भने साखु 7 किलोमिटर, जरसिङ पौवा 14 किलोमिटर, जरसिङ पौवा डबलै रहेछ त। पेट पूजा गरौँ भन्ने सोच हो। 50 रुपियाँ प्लेट मोमो कहाँनिर मैले देखेको टिकटकमा ए यतानिर जस्तो लाग्छ। ए यता त होइन, बिग मार्ट रहेछ। कतानिर हो? मिलन टोल 12 भित्र भन्थ्यो गाइज यार, कतानिर हो? 50 रुपियाँ प्लेट मोमो कता हो गाइज? यो चाहिँ थलीको बजार है, यही हो क्या थलीको बजार। देख लिया। पुलिस मामाहरूले कति धेर बाइक च्याप गरेको। 50 रुपियाँवाला प्लेटै देखिनँ त यार मैले। 50 रुपियाँ प्लेट मोमो खान्छु भनेको थिएँ यार, अब यत्तिकै जानु पर्ला। पहिला पहिला यो बाटो चाहिँ म शङ्खु हो कि साखु भन्नेसम्म चाहिँ गएको छु, त्यहाँभन्दा उता चाहिँ खासै गएको छैन म। अहिले हामी जुन ठाउँमा जान लागेको छौँ नि त्यो ठाउँमा चाहिँ हामी बेला न बेला जान लागेको जस्तो लागिरहेको क्या, न बिहान न बेलुका दिउँसो। पानी परिदियो भने त न भ्यू न फोटो न के। एक्सपेक्टेसन भर्सेस रियालिटी भनेर सोच्न बाहेक काम छैन गा। विकासले भरिपूर्ण भएको ठाउँ यार। भोक लागेर के गरौँ के गरौँ लाग्छ के। पानी पर्दाखेरि यो बाटो मैले खरो रन्काएको के त, डनै हो नि त यो साइडको त। सुन लिया, अरूको गाउँघरतिर डुल्न गाह्रै छ। धन्दै कि हामी अर्को बाटो गइदिइरहेको। चन्दनका लकडीका व्यापार। वाउ, खतरा बाटो रहेछ त। सुइँ गरेर यता यता सुइँ घुमाउने अनि फेरि यता सुइँ चुई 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 घुमाउने खालको बाटो रहेछ नि त। बिना सल्लाहको घुमघाम यस्तै हो, जङ्गलको फेट मुनि लगेर छोडिदिन्छ। आहा, बजारै छ त यता त। हजुर म्याडमजीको गुगल म्यापले के भन्छ? यही हो पुल भने तिमीले? या
तेरो मेरो त हिँड अझ माथि नै।
अझै माथि हो। आमा के हो, डह्रो उकालो छ त यार, बढी उकालो रे। ओए उकालो चढ्नुभन्दा पहिला इनर्जी खानुपर्छ क्या हो।
मेरो कौरा जस्तो बाटो भेट्नु है।
अँ तिम्रै
माथिको उकालो हजुर।
साह्रै उकालो छ त यार जङ्गलको बाटो। जस बाटो चाहिँ अच्छा रहेछ, अच्छा ही होगा। ओए सोल्टी फर्पिङ पहिलोचोटि है हामी आएको, पहिलोचोटि आएको, भोगै आयो, मलाई केही पनि खुलाएन। ओए ओ लुडो खेलेछ। बाटो त राम्रो गाइज, तर थारै उकालो। कन्सा बजार हेरे बेथिए पोले हो, पोले भने जर्सिङ पौवा बजारै हो यो, शङ्खरापुर रहेछ। गाइज यार हामी चाहिँ बजारमा नि टक्क खानासाना नास्ताको लागि चाहिँ के के लियो, के के लियो। अहिले चाहिँ हामी जाँदैछौँ। उही मोमो लानुहुन्थ्यो यार, थ्यात्तेरिका, मलाई त जहाँ गयो नि मोमो चाख्न मन लाग्छ क्या।
मोमो कहाँ थियो यहाँको
ऊ त्यहाँ थियो त, साँच्चै यतै हो नि त्यो, होइन भने होइन भने होइन भने। लौ न, कोही कोहीले त टिकटक बनाउँछु भन्दै थियो, मोबाइलमा चार्जै छैन,
के नपराख्नु। मेरो त कस्तो चार्जै न।
कहाँ पुग्दो रहेछ। तिमी कहिले गतिलो बाटोमा हिँडेनौ भनेको त आज तिमीले धेरै खाएछौ के?
मैले
हेर न, एक गियरले पनि तानेन थ्यात्तेरिका। मैले त बिहानैदेखि डाइट गरेछु बाबु, आज त केही पनि नखाइकन। ओए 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 ओए, एक गियरमा हिँड्नु परेपछि भनेपछि सोच तिमीले कति खायो होला। ए यतै हो र, अफरोड त अफरोडै रहेछ करा। ओ यहाँ देउला कस न, होइन मासतिर जाऊँ न, के छ। अघिको बाटो यही त होला निस्किने। अरे जर्सिङ पौवा त जर्सिङ पौवा नै रहेछ त गाइज यार, कहाँ कहाँ हाल्ने होला बाइक? यहाँबाट उडाइदिउँ गाइज, अनि एक लट बाइकमा घुमिदिउँ न। ऊ त्यो होला, ऊ नारायणले त्यो बन्दै गरेको गुम्बा भने
यहाँबाट जाने बाटो ठाउँ
कहाँबाट जाँदो रहेछ त्यहाँ? आइया इसेनाले ठाउँ ऊ स्याले के यिनीहरू नयाँ बन्दिसमै
त्यो अर्को बाटोबाट जानु।
कहाँ जाने होला जता गयो नि। ऊ त्यो साइडमा के छ हेरौँ न, सबै एक राउन्ड डुलौँ होइन, अनि लास्टमा एक ठाउँमा बस्ने क्या। ओए बाख्रा, तर हावा त हामी त्यो मुस्ताङबाट फर्किँदाखेरि जोमसोममा चलेको थियो नि होइन, त्यस्तै चले होइन उराउला कि जस्तो। चलिए अब होइन एक राउन्ड हानौँ न, कता के छ, अनि त्यसपछि बल्ल बसौँला हामी। उइली हेर त त्यहाँ त तालै रहेछ यार। ओ यता त उसहरू रहेछ, फोटो सोटो भिडियो सिडियो होइन। त्यो साइड राम्रो लाग्यो कि यो साइड राम्रो लाग्यो? तल नि रहेछ त, बाइक उडाइदिउँ क्या हो। त नामै बिर्सेँ, कुन ठाउँ रे, नामै बिर्सेँ क्या। ल यत्तिको भेडा फार्म त यहाँ के गरे नाम? के अरे नाम? ए जर्सिङ पौवा। हामी जर्सिङ पौवाको तिनजना। त्यहाँ पारि जुम गर्नु नमिल्दो रहेछ क्या। ल त तिनजना मात्रै आएका छौँ। गोर्ली चोर त। ल घाम लाग्यो नि, चिसो हावा चले। हा ए सानो मान्छेले उराउँछ छिटो समा त। यसरी बसेर खाने दिन पनि आउँदो रहेछ त। डाइलग भन्नुपर्दा हरेक कुत्तेका दिन आता है। ल थुप्रै मान्छे छ हौ, त्यता नै छ, अन्त पछाडि छ। फर्पिङको यात्रा पनि सकियो अब। अहिले त मान्छे सन्चै कोही पनि छैन, हामी बाहेक। ल त्यहाँ रहेछ अरू भन्दा पनि त्यो लामाहरूको गुम्बा बन्दै, यो कहिले बन्छ अब कुन्नि आम्ला, नेक्स्ट टाइम आम्ला गाइज। अहिलेलाई चाहिँ हामी फर्पिङको खासै त्यति साह्रो रमाइलो गरेनौँ, किनभने अब थाहै छैन होइन, जता गए नि धारै धारा।
मौसमले आज धेरै साथ दिएको छ भने यतानिर चाहिँ पानी पऱ्यो हो कि कुन्नि के हो। ल है त गाइज, अब फर्क्यौँ हामी पनि।
के गर्ने हो? यो गर्नु गरे यार मैले मलाई।
सोल्टीले उस गर्ने रे के, घुमाउने रे के। महाराज जात के चेक कोल्टो दिकेन पस्ले के, मेरो भिडियो नबनाइदिने।
म भाइ अझ बनाएन।
यतै यतै हानिदिउँ है कि मैले बाइक घुमाएको ठाउँमा। यी दिस्नाले के कोल्टो दिके यता साइड साइड साइड। हे के भयो? त्यसरी हो नि त सोल्टी घुमाउने,
भिडियो बनाएर दाइको
पर्दैन, सिकाउँदै हो क्या। ल ल ल, मेरो बाइकको कलापै सोल्टीले सिकाउँदा सिकाउँदा दिन जाने भयो। कलाप यी त जाँदो थियो मिने ल कोल्टो दियो त रेसमा मापमा यी त म हुसे त छुसान छौ नै उसो कोल्टो दिँदाखेरि थियो। जब स्कुटर अगाडि बढ्दिसले नि नोइसे मि पैतालार थियो यी त रेसमा माप दियो भने अनि यस पाइतालाले नि यी त मेने चाल दिके बस्ले। ल हुसे खात र माखातमा हिजा चराले हुसे सिधा ह्यान्डल दानी सिंह छान्ने र ल मुनि हुसे नुकुलो घुम्दिसले र तुमसे हो नहीं पाएगा जम सोल्टी से हो नहीं पाएगा। जङ्गलमा घुम्न जान्छौँ, ऊ त्यो पारीको जङ्गलमा सल्लाहघारी होला सायद त्यो, मेबी। करक छ त यार घाम त यार सोल्टी। अहिले त हामी चाहिँ यहाँ माथिको पार्कनिर जाँदैछौँ गाइज। आउँदा आउँदा किन बाँकी छोड्ने नै होइन, सबै घुम्दिने हो। नलर तिमी मेरो क्यामेराम्यान। ओए बादर, तिमीलाई नमस्ते गरे। पानी पर्दा यो बाटो लास्टै चिप्लो हुन्छ नि। म एकचोटि आएको छु।
म त
ऊ त्यसको त्यो बाइकको पछि पछि गएको कि म
खै
अहिले ऊ के त्यो बाइकको पछि पछि गएको म। यहाँ माथि नै रहेछ त यार, म नि पहिलोचोटि आएको। देख्यो, म पनि घुम्ने तिमीलाई पनि घुमाउने मैले।
म काम गर्ने ठाउँ हो र मान्छे
के हो के हो मलाई पनि थाहा छैन, तिमीलाई पनि थाहा छैन। बाटो हुँदासम्म जाम के अरे होइन। ल त्यो नभएको किडनी पनि मैले बेचिदियो भने के गर्छौ?
रुममा
ओ यहाँ त बल पो खेल्न मिल्दो रहेछ त। ल मा it's park. ए यहाँ अलिअलि ज्यान तन्काएर जानु पर्ला है। ओ my God, म पहिलोचोटि आएँ यार यहाँ। It's like a park. यतातिर पनि जाऊँ न होइन, सर दुलम के।
त्यो अर्को मान्छे कहाँ
ल त गाइज, हामी भनेको अब धेरै घुमेनौँ भित्र, यसो भ्यू मात्रै देखाइदिएको होइन। आउन त म नि आएको थिएन, तर आज गइयो भित्र भ्यू हेरियो, बब्बाल रहेछ। पहिला त्यस्तो थियो नि त यो बाटो त यार, हल्का पिच भयो जस्तो लाग्थ्यो। गेदर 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 गेदर।
कस्तो चिप्लिन्छ यस्तोमा त।
ल हिजो त के मनेर
काट्छु
मेन के र कन्ट्रोल था माले चर
ए बिस्तारै जानु है दाजु भाइ।
रन कन्ट्रोल त मेन के थाहा छैन नि। इसाले भात रहेछ।
के
ए दिने जमाइ दिने दिन के त आस्काच्छ नाङ मात्रै आले आस्काच्छ मा दिन के।
पनि भित्र
चल्लो उद्घाटन भयो सोल्टी भएछौँ। के को हतार गरेर त्यो स्पिडमा आएको थियो अरे के अरे, रेस पनि हान्ने ब्रेक पनि हान्ने गरे रहेछ।
घर
हस् हजुर, उहाँ शरीर तन्काउनु जाने, हातखुट्टा तन्काउनु जाने। सोल्टीले अब हल्का बङ्गाएपछि त होइन, सोल्टी डराएछन् क्या हो, एकचोटि फालेपछि त होइन, एकचोटि फालेपछि त झन् जाँगर आउँछ नि, यस्तो जावर। हालम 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 कौ न भित्र। आइया सोझा दिएको बिरिङ न।
लिएर जाने हो, लाने हो।
इसे हिजात क्याले के किन खास क्याले
कभर
60को 2 स्कुटरको बाइकको 100को
गिन त इसे इलाङकुरी इसे लेकी माल दिएमा गिन त
दाइ, ओ दाइ,
माले हाले के यहाँ त के बसले हाले।
यो पाइन्छ र यो बाहिर कभर छ र यो दाइ? हजुर
के छ ठिक छ।
फेर्ने भने
हजुर, यो
त्यो हामीसँग छैन नि।
मलाई मुसे सोझो दिएको बिरिङ नि त
के गर्ने, सर्भिसिङ गर्ने
कि आसे जात नि त कि इसे भास्याङ
हुन्छ।
बाँच्नु फेरि अरू
इत न वाके कलब दिन हिजात कि इत न वाके कि
थाहा छ तपाईँले आसान कि भित्री
माछा हान्नै लाग्न।
चलाएर हेर्ने हो चलाएर सर्भिसिङ।
दाइ।
कान्छ
यो फलाम सिधा गरिदिनु है।
के भएर जितेर भाइ यो
गुल्टेको
अघि गुल्टेको ऊ यो बाङ्गो भएछ क्या
यो बाङ्गो भएछ यो र अनि यो बाङ्गो भएछ।
कहाँ हो त्यो?
होस् त माखातले
कान्छ
त्यो त मिल्दैन। खै दासो त गाले गाले गाप्लाङ भाप्दैन होला है। खै खै सिधा जात त
छिटो भइगयो त त्यति भए त।
ए भयो।
यो फेर्नु, यो त मगाउनु पर्छ होला, बाहिर पाउँदैन। के गर्न पर्ने हजुरको?
स्कुटरको सामान चाहिँ मगाउनु पर्ने भयो। पच्यातै लाएर फुट्यो नि त होइन। ल आजको दिन चाहिँ हामी उता गएर आउँदाखेरि नै भ्याइयो भनौँ न। ए के हो सोल्टीले त बिस्तारै हप्काइरहेको त अहिले त होइन। एकचोटि गुल्टेपछि त म एकरी अब गुल्टिँदैन भनेर स्वाइँ उडाउँछ, म स्वाइँ गरिदिने हो नि त। खासै ड्यामेज त भएको छैन, खासै त भएको छैन।
फेरि इसे मासु नि आएको ध्यान फेरि इसो लहरा नि इसो लहरा दिल त
ए खासै त भएको छैन। एक गोली, दुई गोली, यता स्क्र्याच 3 गोली, अनि यता 4 गोली, खुट्टामा 5 गोली। ल यति नै हो। अब भाइजर एकछिनपछि मगाउनु पर्छ है त।